साथीहरू, यो समयमा हाम्रो गाडी चाहिँ लोड हुनलाई यता बसिरहेको छौँ भने अर्पण गुरुसँग भेट भएको छ। यता अर्पण गुरुको गाडी चाहिँ अब माथिबाट लोड हुने कुरा छ। गाडी फर्काउने ठाउँ चाहिँ पहाडको बाटो साँग्रो हुन्छ कि, त्यसले गर्दाखेरि अब जहाँ पाए त्यही हुँदैन फर्काउने ठाउँ। अलि ठुलो बाटो भए त यत्तिकै अगाडि पछाडि गरेर फर्काउनु मिल्थ्यो। यहाँनिर चाहिँ साँग्रो बाटो हुन्छ, कहाँ चाहिँ फराकिलो बाटो छ त्यहाँ खोज्दै जानुपर्छ। यस्तै छ। अर्पण गुरु गाडीमा चाहिँ म बसेर यात्रा गरिरहेको छु। लेलन नयाँ गाडी। यहीँ फर्किँदैन। हामी सल्लेरीभन्दा लगभग 16-17 किलोमिटर यता छौँ। यो समयमा हामी सँगसँगै यात्रा गरिरहेको छौँ। यसो एकैछिन यता गाडी फर्काउनु जानुजेलसम्म होइन। गजब छ त यार। सिन पनि आज चाहिँ ट्याक्कै दामी देखिरहेछ। मासतिर बादल सर्र होइन, निला निला आकाश पनि देखिरहेछ। अनि अघि चाहिँ अलिक खुलेको थियो, अहिले चाहिँ फेरि पानी पर्ला जस्तो जस्तो पनि हुन लागिरहेछ। अर्को ऊ लिएर आउनु पर्ने चाहिँ रोकेर आयो। सबैलाई अब यस्तो आवाज त भित्र त खासै नआउँदो रहेछ नि।
गाडीमा आउँछ, रोडमा त सबै आउँदैछ नि।
हो? ए, हाम्रोमा चाहिँ फेरि मलाई त लास्टै के के कराउँछ, के के कराउँछ।
यो पनि कराउन थालेछ नि, बुढा धेरै बोकेर।
दुईटा गाडी सँगै छ होइन। साथीहरू, यो समयमा फेरि गोलिया यहाँ आइसकेको छ। अब चाहिँ लोड गर्नुपर्ने हुन्छ। यता सर्र लाएर झरना बगिरहेछ खोला होइन। तब नमस्कार साथीहरू।
साथीहरू, यो समयमा म फेरि फर्केर लोड गरेर हर्कपुर आइसकेको छु। हर्कपुरबाट यता माथि घोर्मेदेखिबाट नै यता माथिल्लोपट्टि कटारीको बाटो लागिसकेको छु। अगाडि हाम्रो विवेक गुरु गइरहनु भएको छ 910। यतातिरको नजारा देख्न सकिन्छ, एकदम गजबको नजारा छ है। यात्रा क्रममा छु अहिले चाहिँ म। हाम्रो आज चारवटा गाडी एकै ठाउँमा अनि एउटा गाडी चाहिँ हाम्रो विवेक गुरु चाहिँ उता विराटनगर जान लाग्नु भएको छ इनरुवाको लागि। अब हाम्रो यात्रा लगभग सँगसँगै हुन्छ। खतरा रहेछ त त्यहाँ कटानमा त त्यो टाप। यात्रा क्रममा छु साथीहरू है त। साथीहरू, अहिले चाहिँ हामी यहाँनिर के भएछ हाम्रो गुरुको गाडीलाई, के भयो
अति नै झगडा आउँछ, के भएको भएको योमा।
हाम्रो विवेक गुरुको गाडी हेरिहालौँ साथीहरू। घर त ओखलढुङ्गा होइन। यहाँनिर चाहिँ अब कुनामा धारा पनि छ चट्ट लाएर। साथीहरू, यो समयमा अनि हामी चाहिँ दुईवटा गाडी सँगै छौँ अहिलेलाई। दुई तिनवटा गाडी, दुईवटा गाडी अगाडि गइसकेको छ अनि एउटा गाडी पछाडि आउँदै हुनुहुन्छ हाम्रो सागर गुरु। सागर गुरु चाहिँ पछाडि आउँदै हुनुहुन्छ, हाम्रो विवेक गुरु अगाडि हिँड्दै हुनुहुन्छ अनि हाम्रो अर्पण गुरु अगाडि गइसक्नुभयो, अर्को एकजना दशकी गुरु पनि अगाडि गइसक्नु भएको छ। हामी यात्रामा छौँ। यतातिर देखिने दृश्यहरू यस्तो छ। यता चाहिँ बाटो कटिङ भएर अब ठुलो बाटो बनाउन लागिरहेको देख्न सकिन्छ है। बाटो चाहिँ ठुलो बन्दैछ होइन कटिङ गरेर, तर एकदमै उकालो उकालो छ क्या बाटो चाहिँ, ठाडो ठाडो उकालो छ ठाउँ ठाउँमा। अलिकति यो बाटो बनाउन चाहिँ है न के गरे हो के गरे हो होइन। डाँडा काँडाहरू पनि हल्का हल्का डाँडाहरू छ। बाटोहरू पनि हेर्नु त फराकिलो हुनेवाला छ। अब चाहिँ एकदम ठुलो बाटो बनाएको छ। यस्तै छ है त हजुरहरू बाटोको कुरा गर्दाखेरि। खाल्टाखुल्टी पहिला पहिला हेरे चाहिँ अहिले पुरपार भएर ठिक ठिकै भएको छ होइन, नत्र त बिजोग थियो। उता पारीतिर चाहिँ दामी देखिन्छ। साथीहरू, हामी चाहिँ माथि डाँडामा आइपुगिसकेको छौँ। माथितिर झन् दृश्य यस्तो छ। म चाहिँ अहिले गाउँबारी आइपुगेको छु। लेखानी रहेछ, सरी गाउँबारी अलि उता हो, लेखानी पोखरीमा आइपुगेको छु। अब यहाँबाट सरर ओह्रालो फेरि अलिकति झरिन्छ। बाटो पुरै कच्ची अफरोड हो क्या, अफरोड। हेर्न बरी कस्तो हालिन्छ। उतापट्टि चाहिँ पुरै यो कतिवटा कोसी मिसिया छ यसको बारेमा अहिले हाम्रो विवेक गुरुलाई सोधेर पत्ता लगाउनु पर्ने हुन्छ। हामी चाहिँ भन्दाखेरि अब माया माया बोल्छौँ है, कहिले गुरु कहिले माया, अब जे होस् यस्तै छ। दर्पण छाया बाटो हेर्नु न, बाटो यस्तो त छ बाटो।
कचरा बाटो, धुलै धुलो भएर चाहिँ म अलिक ग्याप गरेर बसेको क्या। यसमा कतिवटा कोसी मिसिएको रहेछ भन्ने कुरा पत्ता लागेकै छैन क्या। आज चाहिँ म पत्ता लगाएरै छोड्छु। सोध्नुपर्ने हुन्छ नि त, बाटो यस्तो बाटो होइन, बाटो त बिजोग छ नि त। यात्रा हाम्रो कटारीसम्म सँगै हुनेछ होइन।
अहिले उ त्यो माथिबाट चाहिँ बनाउनु पर्छ
अनि त्यहाँबाट चाहिँ म मिर्चायापट्टि जानुपर्ने हुन्छ। अनि उहाँ चाहिँ पूर्वतिर लाग्नुहुन्छ।
पूर्व इटहरीतिर।
म त के बोल्ने के बोल्ने भयो नि त नि।
यसले रोकाइदिएर म पनि बोल्नु आँटेको कुरै बिर्साइदियो।
ल हुन्छ त नि है त। अब बिस्तारै उतातिर नि थप गर्नुपर्ने हुन्छ, फेरि यहाँ सबै बनाउँदा त बिजोग हुन्छ।
अहिले अरू बाटोमा देखाउँला अरे।
त्योहरू अब हामी यसो चिसो खान्छौँ होइन। यता खै त कोही हुनुहुन्छ यता काउन्टर साहब केरा पनि रहेछ। ए गाँठ, ए पर्सले त पुरै मोबाइलै फालिदियो नि त नि। सानो सानो
म चाहिँ
हजुर हाम्रो सागर गुरुको गाडी होइन सँगै अब भेट भइसक्यो। अब तिनवटा गाडी फेरि सँगै यात्रा गर्छौँ। यो समयमा हामी ठाँटीभन्दा यतापट्टि छौँ। सागर गुरु चाहिँ यता हुनुहुन्छ। हेलो सागर गुरु, अब निस्किनुपर्छ होइन त? अब चाहिँ हामी अगाडि बढ्ने क्रममा छौँ। अगाडि बढ्ने क्रममा यता अर्को एउटा साथीको गाडी चाहिँ एक्सेल भाँचिएको छ भन्ने कुरा छ। अब हामी यहाँ एकछिन सेलाएर हिँड्यौँ होइन। अब चाहिँ उकालोमा चढ्नुपर्छ। गाडी चल्ला सायद, ठिक ठिकै छ लोड होइन। बाटो यहाँनिर नै अलिक खतरनाक नै छ बाटो पुरा। त्यो तल्लोपट्टिको त्यो स्ल्याबको मुन्याडोपट्टि चाहिँ खोक्रो भइसकेको छ क्या त्यो ठाँटीको उकालोको। अनि छेउपट्टि पनि अलि डेन्जरै छ त्यहाँनिर, सबै भस्किसकेको छ, देख्न सक्नुहुन्छ। पछाडि सागर गुरु आइरहनु भएको छ। ठाँटी भिर डेन्जर पो छ त यो भिर। ठाँटीको बाटो चाहिँ यही हो। यतापट्टि नि ऊ छ, उतापट्टि नि त्यस्तै छ क्या कन्डिसन। यता नि खराब उता नि खराब, पान पराग दिमाग खराब। ओहो एक्सेल त दुई ठुन्का भएछ। ए जुङ्गे गुरु को हुनुहुन्छ भने त उहाँ पो हुनुहुँदो रहेछ।
बेङ्गलोर पनि जानु पर्छ, जाउनु त झार्नै पर्छ।
यसो चोप्रो सोप्रो आएको छैन कि।
कस्तो चोकर।
गाडी त सिधै चढ्छ कि क्या हो, चढ्यो। ए अलिकति घुमाउनु पर्ने, चढेन क्या। ओहो अड्किगयो नि, टुप्पामा गएर पो अड्क्यो त गाठे। ठाँटी भिर गाडी चढेन।
उता हाम्रो विवेक मायाको गाडी चढेन नि त, बिजोग यहाँबाट रिङ आउँदै गयो भए चढ्थ्यो होला, ढुङ्गा नपाएर गाडी नचढेर बिजोग। त्यस्तो ठाडै उकालो छ भने चढ्छ गाडी, पार लागेन। हट बल्ल तल्ल चढ्यो, यहाँबाट गाडी नचढेर। छिरो। यता त बिजोगको छ त साथीहरू, यस्तो त छ बाटो। बाफ्रे गाडी त पुरै घुम्ल्याङ घुम्ल्याङ गर्छ त। अनि तलतिरको यस्तो छ क्या, छाङ्गो कहाँ हो कहाँ होइन। यता अनि बाटो सेम जुम्लातिरको जस्तो बाटो छ क्या। जुम्लामा चाहिँ तल पुरा कर्णाली देखिन्छ र झन् डरलाग्दो छ बाटो। यता चाहिँ धन्न कर्णाली चाहिँ छैन, तर छाङ्गो चाहिँ कहाँ हो कहाँ हो। साथीहरू यात्रा क्रममा छौँ हामी चाहिँ। यता तल देखिन्छ भने चाहिँ एकदम छाङ्गो डरलाग्दो रोड छ भने। यसरी गाडी भेट भएपछि अनि तनाव हुन्छ त यहाँनिर। दिउँसै हेर्नु त यस्तो छ ताल। अहिले यति समय हाम्रो घडीमा 11 बजेर 19 मिनट गएछ। यस्तो छ अहिले हेर्नु त यहाँ पुरै अन्धकार, बाफ्रे। अब साइड दिन ठाउँै छैन जस्तो छ। साथीहरू अब चाहिँ अगाडि गएर खाना खानुपर्ने हुन्छ है। गाडी यसरी भेला भएछ। हो यो अझ पछाडिको हालेको ठिक हुन्थ्यो होला। ल है त, हामी चाहिँ अगाडि बढिरहेका छौँ। खाना खाने टाइम भइसक्यो, ढिला पनि भइसक्यो। अब यही त भने पाहाडको बाटोमा जहाँ भने त्यहीँ अब खाने ठाउँ हुँदैन। अब अगाडि गाउँबारीमा खाने कुरा भएको थियो, गाउँबारीमा खाने हो कि उता के भन्छ अरे अस्ति नै खाने गरेको ठाउँमा खाने हो, के भन्छ त्यो ठाउँको नामै आएन हौ अहिले आएर मलाई। हर्देनी भन्न बिर्सिदिएर क्या, हर्देनीमा चाहिँ गएर खाना खान्छौँ। अब हर्देनी पुग्न पुग्न लागेको छौँ। अब यहाँबाट हर्देनी गइन्छ, टक्क मासु भात झ्याप्प खाइन्छ चिरिप्प पारेर होइन। अनि खाएर बाटो यस्तो छ, हेर्ने लन्ठ्याङ र मन्ठ्याङ यस्तो छ बाटो। अगाडि हेर्नु न, बाफ्रे केही देखाएको छैन, इमर्जेन्सी बालेर हिँड्दा छ हौ लाइट। यस्तो छ कन्डिसन। यस्तै हो साथीहरू, अब के गर्नु, गाह्रो छ हौ हामीलाई। ए मासु भात भन्छन्, अब हामी त्यही अनुसारको स्ट्रगल पनि छ नि त होइन। ज्यानको माया मारेर रात दिन नभनिकन हिँड्नुपर्ने हुन्छ। हिजो चाहिँ हामी बिहान 3:45 बजे सुतेर अनि 6:30 बजे उठेर हिँडेको भनेपछि, अनि यसरी रातभरि हिँड्ने यताउता भएपछि त हामी एनर्जी लस हुन्छ। त्यसले गर्दा नै हामी चाहिँ मासु भात खान्छौँ होइन त। ए बाबा यस्तो छ, नमुठी केही देखिँदैन, बाटो दिउँसै अन्धकार छ, राति कस्तो होला यहाँ जाडो महिनामा। ए गाँठे पानी पो पर्न लाग्यो त गाँठे। यहाँतिर त कतिखेर पानी पर्छ नि थाहा नहुने रहेछ, एकैछिनमा पानी पर्ने। यस्तै छ हौ साथीहरू, यात्राको क्रममा छौँ हामी। अब यस्तै हो, गाह्रो छ हौ। पुरै लिरिक लिरिक गर्छ त साथीहरू। हामी फेरि यहाँ होटलमा आइसकेका छौँ हर्देनीमा। अनि गाडी चाहिँ सबै यहाँ पार्किङ गरेर बसिरहेको छौँ है। सबै साथीहरूको गाडी सर्लक्क यहाँ पार्किङ गरेर हाम्रो गाडीहरू यहीँ पार्किङ गरेको छौँ। अब खानासाना खाइन्छ यहाँबाट, मासु भात ल्याम कि ल्याम होइन। के छ त?
एकदम ठिक।
ठिक छ नि? हेलो गुरु,
ब्रेकै लाग्दैन।
गुरु
दारामा बस्नु, दारामा बस्नु।
अब मासु भात झ्याप्प
अब गोलो गोलोलाई भिडियो बनाउनु पर्छ।
फोन आयो नि त। बाल हिंसा सम्बन्धीको नारा हुँदैछ होइन त?
त्यही हो सर, त्यही हो।
हाम्रो युट्युब च्यानलमा हाल्न मिल्छ होला होइन, नुवाकोटे रुबिन युट्युब च्यानलमा। साथीहरू हाम्रो यहाँ विद्यार्थी भाइ बहिनीहरू अनि हाम्रो सरहरू मिलेर चाहिँ हाम्रो कुन स्कुल हो सर?
यो कटारी नगरपालिकाको सरस्वती मावि हर्देनी।
ए हाम्रो ए उता फर्किनु लाग्यो यहाँबाट, फर्किनु लाग्यो यहाँबाट।
हजुर, फर्किनु लागेको, अब कार्यक्रमहरू छ।
ए के को यो बाल हिंसा?
त्यो बाल दिवस कार्यक्रम हो।
ए बाल दिवस हो।
त्यही
परिक्रमा गर्ने कार्यक्रम हाम्रो जारी छ। हामी यहाँसम्म आयौँ। अब फेरि त्यसै गरी हामी नारा लगाउँदै लगाउँदै विद्यालयसम्म फर्किनेछौँ। चुस्त गतिमा हामी अगाडि बढ्नेछौँ। भाइ बहिनीहरूले नारा याद गरिसक्नु भएको छ। नारा नबिगारिकन भन्नु होला। अब जाँदाखेरि ल सुरु गरौँ। बालबालिकामा लगानी,
ल है।
ल हुन्छ सर।
बालबालिकामा लगानी, राष्ट्रिय बाल दिवस।
खाना खाने प्रोग्राम भइरहेको छ, टक्क लाएर आइसक्यो खाना।
अब चाहिँ हामी खाना खाएर निस्किन लागिरहेको छौँ। के भएछ गाडी फेरि? साथीहरू खानासाना खाइयो अनि त्यहाँबाट अब चाहिँ हामी जाँदैछौँ अगाडि। गाडी के भयो साथीहरू? अब चाहिँ यहाँ जाम लाग्यो के को भनेको त फेरि हाम्रो विवेक मायाको गाडीले त ल्याम्प फर्काएछ नि त यहाँ आएर चाहिँ। अघि चाहिँ केही भइदिएन होइन, त्यत्रो बेर भन्नु सानो भाइ
हजुर दाइ।
ठिक छ नि?
ठिक छ नि? यस्तो बेलामा त रुनु के हाँस्नु पो हुन्छ त।
अझ यहाँ झन् ठुलो पानी परिदिनु, राम राम राम।
त्यहाँ बस्नु जेलसम्म चाहिँ केही नहुने यसलाई डाँका होइन।
बिजोग रमाइलो।
डोङ अब कामसाम गरेर अब ए जग त नउठेर पाइपवाला अर्को छैन त्यो उसले पुगेन है लिभरले। हेलो अब चाहिँ हामी यहाँ बनाइ तुलाइ गरेर अनि यहाँ निस्किन्छौँ। अर्को गाडीको त्यो टायर पङ्चर भएर हाम्रो विवेक गुरुको अब त्यो फिट गरिन्छ अनि त्यसपछि यहाँबाट हिँडिन्छ। ल है त साथीहरू, बाँकी अर्को भ्लगमा आजको लागि अब यति नै, अब अर्को पार्टमा है त।